यति बेला उमेरले 82 वर्ष पुगेका क्षेत्रलाल कायस्थ बाल्य अवस्थामा घर वरपरका ढुङ्गाले बनेका घरका आँगनहरूमा ठूला ठूला ढुङ्गाका छप्पनीहरू देख्यो कि त्यस्ता छप्पनीहरूमा चित्र कोरिहाल्ने उहाँमा स्वभाव थियो। दिनको सुरुवाती बिहानीको सूर्योदयले गरे झैँ चित्रकलाको यात्राको सुरुवाती कलाकार कायस्थको बाल्य अवस्थाको त्यो स्वभावहरूले नै प्रष्ट झल्काउने गर्दथ्यो। उमेरको उचाइसँगै चित्रकलाको यात्रामा पनि आफूलाई बिस्तारै उचाइमा पुर्याउँदै निरन्तर आफूलाई जीवनभरि विभिन्न रङहरूसँग रङ्ग्याउँदै पोखराको प्रसिद्ध चित्रकारको रूपमा आफूलाई दर्ज्याउन सफल हुनुभयो। विक्रम सम्वत 2000 साल मङ्सिर 1 गते कलाकार क्षेत्रलाल कायस्थको जन्म बुवा जुद्धलाल कायस्थ र आमा धतीमाया कायस्थको सन्तानको रूपमा पोखराको तेर्सापट्टिमा भएको हो। जन्मदा सम्पन्न परिवारमा जन्म लिए तापनि क्षेत्रलाल कायस्थ 5 वर्षको उमेर पुग्दा बुवाको निधनपछि परिवारको सम्पूर्ण जिम्मा आमामा मात्र पर्न गयो र त्यसपछि जीवनमा सङ्घर्षको कथाहरू पनि थपिँदै गयो। त्यसैले उहाँले आफूले चाहे जसरी अध्ययन गर्न पाउनु भएन। पछि आफ्नै अथक मेहनत पश्चात बीएसम्म अध्ययन गर्नुभयो उहाँले। यस्तै क्रममा कला सम्बन्धी पनि स्व अध्ययन नै गर्नुभयो उहाँले। राधेलाल कायस्थले 2028 सालमा पृथ्वीनारायण क्याम्पसमा जागिर लगाइदिएका उहाँले बताउनुहुन्छ र 63 वर्षको उमेर पश्चात जागिरबाट अवकाश लिनुभएको पनि बताउनुहुन्छ उहाँले। 2030 सालतिर चित्रकार गोपाल श्रेष्ठ लगायत अन्य साथीहरूसँग पनि भेट भएपछि चित्रकला यात्रामा अझ सङ्गठित रूपमा सक्रिय हुन थाल्नुभयो। 2040-42 सालदेखि पोखरेली युवा सांस्कृतिक परिवारसँग संलग्न भएर थुप्रै सामूहिक यात्राहरू गर्नुभयो। कला यात्राको क्रममा घान्द्रुकमा गएर गरेको पेन्टिङलाई काठमाडौँमा लगेर प्रदर्शन गरेपछि घान्द्रुकको प्रचार प्रसारमा टेवा पुगेको बताउनुहुन्छ उहाँ। किनकि त्यस्ताका फोटोको त्यति साह्रै प्रचलन नभएकाले पेन्टिङ नै राम्रो माध्यम बनेको बताउनुहुन्छ। त्यसपछि विभिन्न गाउँहरूमा पुगी त्यहाँका दृश्यहरूलाई रङहरूको माध्यमद्वारा क्यानभासमा उतारी प्रचार गर्नुभयो। कलाकार क्षेत्रलाल कायस्थ बढी मात्रामा प्रकृति सम्बन्धी पेन्टिङ गर्न रुचाउनुहुन्थ्यो। सधैँ स्मरणमा आइरहने एउटा पल उहाँ सुनाउनुहुन्छ। 2022 सालमा गौरीघाटमा एक चित्र वाटर कलरमा बनाएको उहाँ कहिल्यै नबिर्सने बताउनुहुन्छ। क्षेत्रलाल कायस्थको प्राय चित्रहरूले विभिन्न कालखण्डको अवस्थाको बारेमा दस्तावेजको शैलीमा अर्थ बोकिरहेको पाउँछौँ। ल्यान्ड स्केच बढी बनाइरहने कायस्थले 2028 सालतिर जर्मनी एक कलाकारको पेन्टिङबाट प्रभावित भएर अब्स्ट्र्याक्ट पेन्टिङ बनाउन पनि सुरु गरेको बताउनुहुन्छ। 2044 सालतिर कलाकारहरू दुर्गा बराल, बुद्धि गुरुङ, गोपाल श्रेष्ठसँग मिलेर बाराही घाटमा आर्ट ग्यालरी चलाएको, तर पछि त्यो ग्यालरी विभिन्न कारणहरूले चलाउन नसकेपछि कायस्थ आफै एक्लैले पोखरा आर्ट ग्यालरी सञ्चालन गर्नुभयो। क्षेत्रलाल कायस्थले विगत लामो समयदेखि सिएल कायस्थ आर्ट ग्यालरी सञ्चालनमा ल्याइरहनु भएको छ। जबसम्म कलालाई हेर्ने दृष्टिकोणमा सकारात्मक सोचको विकास हुँदैन तबसम्म यो क्षेत्रको विकास हुन गाह्रो भएको बताउनुहुन्छ। व्यक्तिगत स्वार्थको निम्ति पुरस्कार तथा सम्मान प्राप्तको लागि कसैको चाकरी गर्न मन नपराउने बताउनुहुन्छ उहाँ। उहाँ बताउनुहुन्छ, कला त्यो कला हो, कलाकार यस धरतीमा नरहे पनि उसको कला सधैँ अमर रहिरहोस्, त्यो नै कला हो। राम्रो कलाकार हुनको निम्ति उसको मन पनि थिर हुन आवश्यक रहेको बताउनुहुन्छ। कलालाई लट्ठुहरूको काम भन्ने गरेको र यसलाई अनुत्पादक विषय भनेर व्याख्या गर्ने व्यक्तिहरूसँग चाहिँ दुःख लागेको बताउनुहुन्छ। कलाकार क्षेत्रलाल कायस्थले थुप्रै पटक एकल चित्रकला प्रदर्शनी पनि गरिसकेका छन्। त्यस्तै क्रममा सामूहिक प्रदर्शनीहरूमा पनि धेरै भाग लिइसकेका छन्। उहाँले भोजपत्र पेन्टिङ पनि गर्नुभएको छ। कला क्षेत्रमा अनवरत लामो समय योगदान दिए बापत उहाँलाई नेपाल सरकार लगायत धेरै सङ्घ संस्थाहरूले पुरस्कृत साथै सम्मान पनि गरिसकेको छ।
नमस्ते, म कलाकार क्षेत्रलाल कायस्थ।
मेरो जन्म तेर्सापट्टि 2000 सालमा भएको हो, मङ्सिर 1 गते। मेरो बाल्यकाल खास भन्यो भने म एउटा सम्पन्न परिवारको व्यक्ति थिएँ, जुन 5 वर्षको उमेरमा मैले घोडा चढेको, घोडा चढ्न पाएको थिएँ कि, तर दुर्भाग्य 5 वर्षको उमेरमा मेरो पिताको देहान्त भयो। त्यस्तै अब 6 वर्षमा 2006मा आगलागी भयो, पोखरा बजारमै अग्निकाण्ड भयो। त्यसको लगत्तै अब जुन 60 साल आयो त्यसले पनि क्रान्तिले असर पार्यो। त्यसपछि हाम्रो परिवार ठुलो थियो, तर तिनवटा परिवारको तिनवटा जहानमध्ये मेरो आमा कान्छी थियो, बजै पनि थियो अनि फुपू पनि थियो। तर दुर्भाग्य त्यतिखेर हामीलाई पन्छ्यायो। मेरो छोरा, मेरो एउटा भाइ, एउटा बहिनी, एउटा आमा अनि मेरो आमापट्टिको आमा थियो एउटा। उनीसँग उनीहरूले सकि नसकेर हुर्काएर पालेको हो। म खास गरेर म तेरो बाल्यकाल जुन 5 वर्ष बिताएँ त्यो अहिले पछि त्यो हुन सकेन। त्यसले गर्दा एउटा आमाले पालेको हुनाले, हुर्काएको हुनाले उसको आमाको काम माया ममता अनि स्याहार सुसार र कसरी बालबच्चालाई हुर्काउने भन्ने कुरा मात्रै हुन्थ्यो। त्यसले मेरो शिक्षा त्यतिको सहज छैन थिएन, के म भन्नै पर्छ। उसलाई त मैले अहिले प्राइभेटबाटै बिएसम्म पास गरेको छु, तर पनि त्यो आफ्नो सोअध्ययनले हो, कलेजमा पनि पढ्न पाएको होइन, हाई स्कुलमा पनि राम्रोसँग पढ्न पाएको होइन। त्यसले गर्दा अरू जस्तो छ हुँ भनेर भन्न म सक्दिनँ। त्यस्तै सिलसिलामा मैले 28 सालमा हाम्रो दाइ राधेश्याम कायस्थले उसले क्याम्पसमा काम लगाइदिनु भयो। एउटा पहिले ल्याब बोयमा काम थियो, ल्याब बोयमा काम गर्दा मलाई हेड असिस्टेन्ट भएँ। हेड असिस्टेन्ट भएर मैले त्यही अध्ययन गरेर भित्र कोठामा बसेपछि मैले बिए पास गरेको थिएँ। त्यसको सिलसिला मैले 37 सालमै म सहायक प्रशासक मलाई बढुवा गरिदिएको थियो कलेजबाटै, पिएन क्याम्पसबाटै। त्यसको सिलसिलामा म अहिले प्रशासनमा पढ्ने क्लासमा पढ्ने ड्युटीमा प्रशासनमा काम गर्थेँ। त्यसले गर्दा मेरो परिवार, मेरो परिचय धेरै विद्यार्थीहरूसँग हुन्थ्यो, थियो। किनभने अहिले जुन खगराज भन्ने है र खगराज यिनीहरू विकास गुरुङ यिनीहरूले धेरै माया गर्थ्यो। म प्रशासनमा बसेको हुनाले उसले पनि अहिलेसम्म सम्मान गर्छ। हाम्रो धनराज गुरुङ भयो। त्यसै गरी 63 वर्षको उमेरमा म उम्मेदवार भएँ, रिटायर भएँ। रिटायरमा म उपप्रशासक भएर रिटायर भएको थिएँ। औपचारिक शिक्षा लिएको होइन, अनौपचारिक शिक्षामा मैले शिक्षा भन्नको त आफूलाई मनमा लागेको हुनाले अब पहिले 14-15 सालतिर पोखरा बजार सबै ढुङ्गाको छपरी थियो कि त्यो बजार पुरा।
त्यही ढुङ्गामा अगाडि घर बसेर ठुल्ठुलो ढुङ्गा छपटीमा झाडी नहानेको गाई बस्तु मान्छेहरूको चित्र बनाएर, घरहरू चित्र बनाएर मैले सुरु गरेको हो। अब सम्पर्क त 32 साल 30 सालतिर बल्ल हाम्रो दुर्गा बराल गोपालसँग सम्पर्क भएको थियो। त्यतिखेर खास गरी केही सामग्री पाउने थियो, कागज पनि राम्रो पाउने थियो, रङ पनि पाउने थियो। त्यो भएको एउटाले पाउने हामीले त्यो प्रयोग गरेर पेन्टिङ गर्दै गएको थियो। त्यस्तै गर्दै गर्दै हामी 40-42 सालतिर हामी पैसा 35 सालदेखि म पैसामा संलग्न भएँ। पैसा संलग्न चाहिँ त्यहाँ एउटा कला यात्रा भन्ने गाउँमा गएर कलाकार बनाउने जुन कला अनि 3 महिना एकपल्ट हुन्थ्यो कार्यक्रम, त्यो कार्यक्रम हामी भाग लिएर जानु। त्यही सिलसिला हामी घान्द्रुक गएका थियौँ। त्यसमा खास सबैले जान सकेन। बुद्धि गुरुङ, म, महेन्द्र र आलोक के हाम्रो आलोक गुरुङ तिनजना हामी गएका थियौँ। त्यहाँ हामी हिँडेर गएको थियो। हिँडेर जाँदा अब त्यो तल हामीलाई घान्द्रुक पुग्नलाई करिब पनि 4 घन्टा लागेको थियो बाटो, त्यो उकालो उकालोलाई। त्यतिखेर पुगेर हामी त्यहाँ बसेर एक दिन बसेर त्यहाँको हामीले पेन्टिङ बनाएर त्यहाँबाट फर्केका थियौँ। त्यही पेन्टिङ हामीले अब डिकरी यिनीहरूले काठमाडौँमा ल्याएर देखाएपछि बल्ल घान्द्रुक के हो भन्ने कुरा प्रचारमा आएको थियो। तर पहिले त्योभन्दा कसैलाई थाहा थिएन पर्छ घान्द्रुक भन्ने के हो भन्ने कुरा। त्यो पेन्टिङ देखेपछि ओहो यति राम्रो रहेछ भनेर मलाई मोह भएको थियो। मैले आफ्नो जीवनमा एउटा सबभन्दा पहिले गौरीघाट जुन अहिले ग्लेसियर होटल छ नि, त्यहाँ मैले सबभन्दा पहिले त्यहाँ एउटा त्यो पढेर थियो क्या त्यहाँ घाट, पानी लिन गएको, त्यो पानी भरेको क्या आएको, त्यस्तो पेन्टिङ सुरु गरेको थिएँ कि 22 सालमा।
22 सालमा।
वाटर कलर पैसा मैले 3 वर्ष 3 महिने कलाकारशाला भनेर गाउँ गाउँमा गएर कला गर्ने कार्यक्रम जो त्यो अत्यन्त सराहनीय काम थियो। गाउँलाई चिनाउने काम कलाकारलाई गरेको थियो है। त्यो अब तिनीहरूले गुण सम्झे सम्झे थाहा छैन। त्यसरी ले गरेर जुन गाउँमा देखिने हाम्रो पहाड, हिमाल, ताल, जङ्गलहरूको जुन दृश्यहरू हुन्थ्यो, त्यो रङहरू सबभन्दा पहिले त्यहीबाट प्रभावित भएको हो म। यो कुनै कसैले देख्दै यस्तो गर उस्तो गर भनेर सिकाएर गराएको होइन। किनभने त्यसो सानसानोहरू दुर्गा बराल, गोपाल, बुढी गुरुङ यिनीहरू सँगसँगै लाग्थ्यो, हामी जान्थ्यौँ। 22 सालमा मैले वाटर कलर नै गर्थेँ, तर वाटर कलर पनि मलाई यो पेन्टिङ यसैको उपज हो। पैसा मैले 3 महिने कलाकार सेक्टर। तपाईँ यो कहाँको चिन्नुहुन्छ? भिन्नवासिनी त्यो पछाडि बाल कार्यालय छ नि, बाल अड्डा, यो समीपुर, त्यहीको अगाडि खिचेको फोटो।
ए अँ अँ अँ
अहिले यस्तो चिज पाउनु त्यो यो छ कि छैन भने थाहा छैन है।
ए हो
त्यही बनाएको यो त्यो यो उपज हो। पैसाको त्यो 3 महिना कार्यक्रमको। त्यतिखेर 62 सालमा महासङ्ग्राम थियो होइन, त्यतिखेर कार्यक्रम त गर्नु पऱ्यो है, सबै बाहिर निस्किनु डरा दुर्गा बराललाई म आँटेको थिएँ। अनि त्यहाँपछि नभएपछि बरालले पनि केही काम पऱ्यो तपाईँ म सक्ने त एक्लै जान्छु भनेर गएको। गएर यो तुलसी घाट छ नि,
हजुर।
तुलसी घाटमा यता तल हेरेर बनाएको पेन्टिङ हो यो। यो चाहिँ अस्मरणीय चित्र छ यो, साधारण चित्र होइन। 62 सालमा जुन म के द्वन्द्वकाल थियो है, त्यतिखेर कोही निस्कन सक्दैन, त्यतिखेर हामी निस्केर बनाएको पेन्टिङ यो। मलाई यही मनपर्छ, यही भन्ने भन्ने कुरै भन्न। मैले अब सुरुमा ल्यान्डस्केप गर्थेँ है, अहिले पनि गर्छु पेन्टिङ, तर पनि अहिले गर्दा गर्दा मैले 28 सालतिर एउटा जर्मनी कलाकार 28 साल जर्मनी साल 28 सालतिर एउटा मरेको हो कि 28 सालमा मरेको जर्मनी कलाकारको एउटा पेन्टिङ फोटोबाट हेरेँ क्या, त्यसमा अलिकति सेमी एब्स्ट्र्याक्ट थियो कि त्यो पेन्टिङ। त्यो पेन्टिङ देखेपछि मैले अनि अरूभन्दा फरक, अरूले त त्यही ल्यान्डस्केप मात्रै बनाउला होइन, तर त्यो मैले पेन्टिङ बिक्री पनि भए पनि मैले त्यसलाई अलिकति फलो गरेँ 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 मैले पेन्टिङमा अहिले अलिकति फरक आएको कि। अहिले 40 साल 44 सालतिर हो दुर्गा बराल म अनि गोपाल बुद्धि गुरु मिलेर बाह्रै चोकमा एउटा कोठामा घर भाडा लिएर ग्यालरी चलाएको थियो। त्यो चलाउन चलाउन धेरै तिनीहरूले चलाउन सकेन, अब तिमी एक्लै चलाऊ भनेर चलाएपछि म तल अबोट हाम्रो शङ्कर पोखरेलको घर आएर त्यहाँ पहिले यसो कटिरो जस्तो थियो, त्यहाँ गएर हामीले पहिले सुरु गरेको थियो। त्यहाँ मैले 10 वर्षसम्म ग्यालेरी चलाएको थिएँ पोखरामा, पोखरा आर्ट ग्यालेरी भन्ने।
भनेपछि तपाईँहरू कृष्ण दाईहरू पछाडिको पुस्ता चाहिँ तपाईँहरू हुनुहुन्छ?
हजुर, विशेष गरेर कृष्णप्रसाद गुरु त्यस्तै हो।
हजुर। अनि उहाँहरूसँगको अरू अरू कोही हुनुहुन्छ?
त्यो खास गरेर त्यतिको परिचित थिएन कि। मैले अनि एब्स्ट्र्याक्ट आर्ट बनाउनु पहिले मैले सेमी एब्स्ट्र्याक्ट मलाई खास गरेर विश्व वर्ल्डको बारेमा मलाई धेरै चर्चाको विषय हुन्थ्यो कि मेरो विषय।
हजुर।
त्यतिखेर 1950 सालमा मैले विश्व के कला के हाम्रो राष्ट्रिय कला प्रदर्शनीमा के त्यहाँ मैले एउटा यत्रो पेन्टिङ बनाएको छु कि। त्यो पेन्टिङमा कस्तो छ भने एउटा फुटबल खेलेको है, सेमी एब्स्ट्र्याक्ट जस्तै फुटबल खेलेको है, एकपट्टि दुईजना छ, एकपट्टि तिनजना छ कि फुटबल खेल्नेहरू। अनि त्यसमा तिनीहरूले के भन्छ भने उसले पनि फुटबल खेलेछ ढुङ्गा फुटबल मान्छे उडा टाउको उडाएको छ, उता पनि टाउको उडाएको छ कि। आज विश्व यही भइरहेको छ नि होइन, शान्ति शान्ति भनिरहेको छ, उसले पनि शान्ति भन्छ।
हो हो।
शान्तिको परिभाषा के हो भनेको त मान्छेको टाउको उडाउनु भन्दा अरू केही छैन। त्यो पेन्टिङ मैले जिन्दगीभरि म राख्छु भनेर बेच्दिनँ, म राखिरहेको छु। तर मैले एउटा कुरा के छ भने मैले चुरोट खाँदैन, रक्सी खाँदैन। त्यही पैसा जब जोगाएर मैले कागज रङहरू किनेर मैले पुरो गरेको वास्तविक कुरा। 8 साल पहिले राष्ट्रिय अन्तर्राष्ट्रिय कला कार्यशाला गरेको थियो मूर्तिकलाको, त्यो अहिले त्यत्तिकै फालेको छ। त्यो पनि तपाईँहरू पनि जिम्मेवारी हुनुहुन्छ, किनभने त्यो त्यसरी फाल्ने चिज चाहिँ होइन।
त्यसलाई त्यसको बोल्दा पनि केही थाहा भएन। जुन हेटौँडामा त्यही कलाकारको अर्को हेटौँडा गर्दा अहिले त्यो एउटा त्यहाँ एउटा डाँडाले पुरा डाँडालाई नै उसले पार्क बनाएको छ कि। तर त्यो त्यस्तै हेटौँडाको रुचि, कलाकारको रुचि त्यहाँको चाख्लो त्यही के हाम्रो थाहाले अक्षर पारेको हुनाले त्यहाँ कला कार्यशाला भएको थियो। जुन पत्थरको ढुङ्गा छ त्यो, तर त्यो अहिले त्यहाँ 15-20 जनाको रोजीरोटीको काम भइरहेछ। जीवनमा, व्यक्तिमा, समाजमा, मानिस अनि समाजमा अनि देशमा परिवर्तन हुँदैन, कलाको लागि ज्ञान हुँदैन, कला सम्बन्धी के हो भने बुझ्दैन, त्यससम्म संसारमा बेकार छ त्यो। हामी बोल्नु, किनभने हामी बोलिरहेका छौँ, हामी मनबाट हामी क्रान्ति गरिरहेका छौँ, किनभने हामी सक्दैन कुरा गरिरहेका छौँ नि। यो त सरकारले यसो गर्नुपर्ने उसो गर्नुपर्ने भन्ने भन्दा पनि आफूले मनले देखेर यो यस्तो गर्नुपर्छ भनेर कलाको लागि हामी लागिरहेछौँ। मान्छेले मूल्याङ्कन चाहँदैन, किनभने अब जसले न गुलामी गरेर गयो, हजुर हजुर भनेर गयो, नमस्ते गरेर गयो भने सबभन्दा प्यारो भनौँ, हामी त्यस्तै कसैको हजुरिया गर्न जान्दैन मलाई, किन कलाकारहरू त्यही हो, त्यसले गर्दा पछि परेको कारण त्यही हो। कला बुझ्नेलाई मात्रै कलाको महत्त्वबारे, कलाको विषयमा थाहा हुन्छ। तर कला नबुझ्नेलाई के हुन्छ, ए यो त काम नहुने अल्छी ठग भनेर किन केही बेर लाग्दैन। किन उसले देशको लागि आज मान्छे आजको लागि होइन कि भोलि बाँचे, भोलि पनि बाँच्न लागि बनाएको कलाकार त्यो हो। आज बिहान बनाए, भोलि बनाएर 150 लगेर बेच्ने अनि खाने भन्ने कुरा त्यो कला, त्यसलाई कलाकारको मालिक दिन सक्दैन। अमूर्त कला कि अमूर्त कला भन्दा सर मान्छेले लट्ठुहरूको काम हो यो भन्नुहुन्छ। सबभन्दा दुःख लाग्ने कुरा हो कि, किनभने मान्छे सरकारले पनि भन्छ के कला साहित्य सङ्गीतलाई त अनुपाठक शब्द भन्छ। त्यो कस्तो पिएचडी गर्ने मान्छेले भनेको होला पनि। त्यो सरकारको एउटाले मान्छे भनेपछि ल ठिकै छ यो भनेको भनेर, तर जसको यो देश बिग्रनुको मुख्य कारण भनेको साहित्य सङ्गीत कलालाई मनन गराउन सकेर, उसको बाटोमा हिँड्न नसकेको कारण हो। उसले देखाएको बाटो अनुयायी गर्न नसकेको कारण हो। वास्तविक कुरा हो कि कसलाई साहित्य थाहा छैन नि, उसलाई साहित्यहरू एउटा मन्त्री थियो कि, मन्त्री एउटा के हो हाम्रै पोखराकै गण्डकी अञ्चलकै मन्त्री थियो। पर्सेनी गएर मैले मोनालिसाको चेन्ती हेरिरहेको छु भनेर यसरी नाचेको थियो कि। त्यो कला भने के थाहा छ यो मोनालिसा भने के हो, त्यो अरू कला भने के कुरा। त्यसले गर्दा यो कला पनि अमूर्त कला पनि अत्यन्त अहिले मैले बुझेको छ है, संसारले कसरी बुझ्दै यो सबै यो मान्छेको अमूर्त कला बुझ्नलाई भने खास गरेर यो एकदम ध्यानसँग सम्बन्धित छ। मनको थिर, मान्छेको मनको थिर हुँदैन अनि उसले जे पाए त्यही गर्छ, हो किन भन्नुहोस् त?
हो, सही हो, हजुरले भन्नुभएको ठिक हो।
र यो उसको मनै थिर छैन त उसले के गर्छ र? केही पनि गर्दैन। उसलाई लठी दिएर कि बाँड्न लठी दिएर उसले सही काम गर्छ भन्नुहोस् त? खास गरेर 2028 सालमा, होइन 48 सालमा कोही हिसाबले मेरो सोलो एक्जिबिसन गरिदिएको थियो वाटर कलरको सबभन्दा पहिले 48 सालमै। अनि त्यहाँबाट गएर मैले 50 सालमा काठमाडौँ गएर सोलो एक्जिबिसन गरेको थिएँ। त्यसमा हाम्रो कलाकार वातावरण कलाकार समूह भन्ने हाम्रो राजन पन्त, जया शर्मा, उहाँहरू भाइ बहिनीहरू हुन्थ्यो। उहाँले हुन्छ नि तपाईँको पेन्टिङ नपर्छ किन नगर्ने भनेर लगेको थियो। त्यतिखेर मैले सबभन्दा पहिले हाम्रो गोविन्द रोका हुनु थियो कि अब म क्याम्पसमा पढुन्जेल काम गर्दा गोविन्द रोका विद्यार्थी थियो। उसले मैले काम गरेको देखेपछि, पेन्टिङ गरेको देखेपछि सर म भोजपत्र ल्याइन्छु है हुन्छ भनेर मैले त्यही भोजपत्रमा मैले यो पछाडिको छ यो भोजपत्रको पेन्टिङ हो। तपाईँले भोजपत्र चिन्नुहुन्छ नि त। भोजपत्रको पत्र पेन्टिङ मैले 52 सालमा मैले प्रयोग गरेको। यो त्यतिखेर हालको भूतपूर्व उपराष्ट्रपति राष्ट्रपति विद्या भण्डारीले वातावरण मन्त्री थियो, उहाँले उद्घाटन गर्नुभएको थियो। उहाँले सबभन्दा पहिले उहाँले किन्नुभएको थियो त्यो भोजपत्रको पेन्टिङ।
ए
भोजपत्र मतलब कपडामा टाँसेर क्यानभासमा टाँसेर बनाउने थियो।
अँ अँ।
भोजपत्र भनेको कुरा एउटा अब ऋषिमुनिको पालादेखि आफ्नो लेखहरू संलग्न राख्ने एउटा दस्तावेज थियो। त्यसै गरी म चेन्नईमा मेरो 60 सालमा छोरा हाम्रो सरोज इन्जिनियर डाक्टर सरोज कायस्थ अध्ययन गर्न गएको थियो चेन्नईमा। त्यहाँ गएर मैले 16 एक्जिबिसन गरेको थिएँ 60 सालमै। त्यतिखेरै यो किताब त्यहीँ निकालेको थियो, त्यो 60 सालमा निकालेको थियो।
ए अँ अँ
हेर्नुहोस्, सालदेखि यो अमूर्त कलाको सुरु भएको थियो त्यहाँ।
अँ अँ ए।
अनि यो इन्डियाबाट यता भयो। अनि बङ्गलादेशमा म त त्यो सार्कको त्यसमा भाग लिएको थिएँ, तर म गएको होइन, मेरो माथि पेन्टिङबाट गएको थियो। अनि अस्ट्रेलियामा हाम्रो लक्ष्मण थापा भन्ने थियो, यो पोखराको, उहाँले मेरो पेन्टिङ देखेपछि होइन म तपाईँको पेन्टिङ म अस्ट्रेलिया गएर पेन्टिङ गर्छु भनेर गरिदिन्छु भनेर त्यो झन्डै 10 वर्ष पहिले सोलो एक्जिबिसन गरेको थिएँ। त्यसरी हालसम्म मैले 15 पटक सोलो एक्जिबिसन गरिसकेको छु। नयाँ नयाँ पुस्ताहरू अलिकति के अरे युवा भएपछि अलिकति जस्तो बहरहरू खेतमा जोताउन त अलिक मुस्किलै हुन्थ्यो नि पहिले है। यसलाई जोताउन पनि अर्को घर गोरुसँग नाडेर जोताउँछ नि सुरु सुरुमा, त्यस्तो हुनुपर्ने के। तर तिनीहरूको फेरि एउटा दुःखको कुरा के, हाम्रो पुस्तालाई तिनीहरूले है मेरो बुढालाई के मर्न छ भने केही पनि जानेको छैन, यिनीहरूसँग केही पनि सिक्ने होइन भन्ने हुन्छ के छ। त्यो संस्कारले अलिकति त्यो संस्कारले मान्छेलाई अलिकति फरक पाएको थियो कि पुरानो सिँढी र नयाँ पिँढी सिँढीमा के सिक्ने भने कसै पनि एउटा बच्चादेखि बच्चाको कुरा पनि सिक्नुपर्छ। सिक्ने भन्ने कुरा कुनै ठुलो मान्छे यसले भनेको भने ठिक छ, अर्को भनेको बच्चाले भने सिकाउनु सक्नुपर्छ, ठुलोबाट सिक्नुपर्छ, बुढा बेटो कुनै पनि यो उको भन्ने कुरा हुन्न। जो मान्छेले यो भन्छ त्यसको कला कलै हुन्न। जो मान्छेले कलाले बच्चादेखि कलालाई उसले सिक्छ, उसले अनुभव गर्छ है, त्यहाँबाट केही सिक्छ। जस्तो नमस्ते गर्नु भनेको कसैलाई सम्मान गर्नु मात्रै होइन, त्यो नमस्कार गर्नु त्यो उसको गुणलाई आफूमा पनि लिनु एउटा संस्कार हो, त्यो परम्परा हो क्या त्यो। मान्छेले भन्छ यसले नमस्कार गरेपछि यो के हो, तर ठुलो महत्त्व छ नमस्कारको पनि। यस्तो हामीले एउटा सुन्तला झुन्डे भनौँ न, सुन्तला भन्छ नि, सुन्तलामा त्यो एउटा हरियो भएसम्म उसलाई खानु हुन्न केही पनि मान्छेले अलिअलि अनुभव भएको हुनाले खानुहुन्न भन्नु त्यो जब पहेँलो राम्रो रातो पहेँलो भएपछि उसलाई खानु भन्छ। के पहेँलो भयो भने त्यो खम्बै खाएर खाना खाएर खाने चिज हो र। बोक्रालाई त्यसलाई धैर्यपूर्वक बसेर त्यसलाई बोक्रा छोडाएर होइन, केस्रा केस्रा किलाएर अझ त्यो अझ भित्रबाट बिया हुन्छ, बियालाई छोडाएर बल्ल खाएपछि त्यसको स्वाद बल्ल आउँछ। लाड बुझ कला भनेको त्यो हो। मान्छेले त्यति बुझे पुग्छ। मान्छे तिन किसिमको कलाकार हुन्छ। एउटा मान्छे के हुन्छ, त्यहाँ फ्याटा लगायो भने गएपछि के हुन्छ, एउटा मान्छे हा ए रमाइलो हुन्छ, हा कति कति मजा भयो भन्छ, त्यो किसिम मान्छे। अर्को मान्छे कस्तो हुन्छ भने तालको छेउमा बसेर उसले डाँडा अनि हिमाल प्रतिबिम्ब भएको उसले हेर्न खोज्छ।
अर्थ खोज्छ, अर्थ निहाल्छ।
अनि त्यहाँ आफूले डुबाउँछ त्यहाँ।
हो।
त्यहाँ डुबाएपछि बल्ल अनि त्यहाँ त्यसले केही न धेरै चिज पाउँछ। त्यो अरूले के पायो भनेर थाहा छैन उसलाई, भन्न सक्दैन, त्यो परिभाषा दिन सक्दैन। उसले धेरै पाएको हुन्छ, त्यो पाएको हुन्छ, त्यो अर्थ खोजेको हुन्छ। त्यसले गर्दा त्यो दोस्रो किसिमको कलाकार भयो। अर्को कलाकार भने जो तालमा होइन, तालमा डुबेर त्यत्रो समाज वरिपरि है एउटा अन्डरवाटर लगाएर जो मान्छे डुब्छ, त्यो तालको त्यो अनुभव, त्यो तालमा डुबेको मान्छेको अनुभव बाहिरकोलाई त बाहिरको मान्छे हेर्दा लाटा लुटो खेलेको यताउता चलेको मात्रै हुन्छ, अरू केही पनि उसलाई महसुस हुँदैन। त्यसले कति आनन्द लिन्छ भने त्यसको बखान गर्नै साध्य हुन्न। जुन कलाको जीवन्त हुनुपर्छ, आज मात्रै होइन, आज त बाँच्न सक्न सकेन पनि नसके पनि पछिसम्म उसले बाँच्न सक्ने। अझ जस्तो भ्याङ्कक भनौँ, भ्याङ्कक भने एउटा दुःखको कुरा छ। अब ऊ पहिले उसले उसको होला नि एउटा दाइ थियो, त्यसले अलिअलि पेन बेचिदिन्छ, तर त्यसको जीविका नचल्दैन। तर उसले के हुन्छ, एक कप चिया पनि खान पाउने थिएन त्यो पैसा नभएपछि। कसैले भ्याङ्ककको चित्र अहिले पो अरब रुपियाँको मूल्य छ। त्यतिखेर जस्तो यो पेन्टिङ अमूर्त कला पनि ए यस्तो के भनेर त्यसले आत्महत्या गरेर मर्नु पऱ्यो एउटा कलाकारले, यो समाजले चिनेन। त्यतिखेर त्यसलाई यसो खाना, यसैलाई खाना लाउनलाई चिया पानीको व्यवस्था गऱ्यो भने कति हुन्थ्यो। आज समाज त्यही भइरहेछ। कलाकार कला भनेर देशको गहना भन्छ, उसलाई चाहियो भने कहीँ कार्यक्रममा भाषण लिनु भने ए ल ल कलाकार हो ल, ए नाटककारको नाट्यको हो यो अनि तपाईँहरूको नाम लिन्छ, ल ल ल कहाँ कहाँ छ त खोजी ल्याउनु भन्छ। अहिले पनि खोज्छ र भन्नुहोस् त, सबभन्दा दुःखको कुरा हो क्या,
हो।
एउटा गहना हो यसलाई गहना हो, स्वागत गर्छ, ल फुलको माला लगाएपछि मेरो कलाकारलाई मनायो भन्नुहुन्छ होइन। त्यही दुःखको कुरा छ कि त्यो बुझेर। तर त्यो होइन, कला भनेको आत्मा हो। जसको देशमा कला छैन त्यो देश मरेको हुन्छ। मुस्ताङको पेन्टिङ मैले जुन हाम्रो एलपी गुरुङ र म माथि गएर हिँडेर गएर झुम्पियोबाट हिँडेर गएको लोमन ठाउँसम्म पुगेको थियौँ हामी कि 44वटा पेन्टिङ छ मुस्ताङको।
यात्रामा कोर्नु भएको, बनाउनु भएको।
त्यहाँ सबै त बनाउन दुई चारवटा मैले बनाउन सकेँ है। त्यहाँबाट अब चिसोले बनाउन सकेर
दाइ भनेपछि प्रकृति प्रेमी पनि हुनुहुन्छ।
मेरो लाइफ जिन्दगी नै प्रकृति प्रेमी हो।
बढी प्रकृति प्रेमी भएर पेन्टिङ पनि प्रकृति प्रेमी खालको दर्शनी खालको चाहिँ दाइलाई चाहिँ पेन्टिङ गर्न रुचाउनुहुन्छ।
हजुर, अब नजान नजानिकन अन्जान भयो, अन्जान दुःख गल्ती भएको हो, गर्छु भनेर गएको होइन। के अरे भाँडा पनि त्यस्तै हुन्छ अरे हुनु होला। त्यहाँ मान्छेहरू सबै कलाकारलाई नबुझ्ने मान्छे भएपछि त त्यस्तै हो। तर अहिले जुन कलाकारप्रति सम्मान राख्नुभएछ, कार्यक्रम ल्याउनु भएछ, चासो राख्नुभएछ, खास कला हाम्रो संस्था भनेको त कलाकारलाई बचाउनु र जन्माउनु, यसलाई स्थायित्व दिनु नै ठुलो कुरा रहेछ भन्ने कुरा हो। टुरिस्टहरूले कहिले पनि उनीहरूको फोटो खिच्नु मान्ने रिसाउँछ, याद छ तपाईँलाई? फोटो तिनीहरूले भारी बोकेको पेन्टिङ तिनीहरू कति त्यतिको सान खोज्छ। हामीले देख्यौँ त डोको बोकेको पेन्टिङ देखाउनु बनाएर दिएको तिनीहरूले किन्छ भन्ने कुरा। हामी सधैँ तल हुने नि, आफ्नो कला अहिले त हामी कति पार्टी छ भने हामीले तिनीहरूसँग कम्पिटिसन गर्न सक्नुपर्छ, हाम्रो स्तर बढाउनुपर्छ। हामी बच्चा जन्म्यो भनेर कि हामी सधैँ बच्चा भइराख्ने हो र? मैले त्यही अनुरोध गर्छु, मुख्य ठुलो अनुरोध गर्छु। त्यसले मात्रै पनि धन्यवाद दिन्छ यहाँहरूलाई।
धन्यवाद दाइलाई। हस्, धन्यवाद।